बौला र लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु। यो आँधी हो, यो बेरी हो, दुर्गा प्रसाई बौला नै हो।
म गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु यस्ता अपराधीहरूलाई जेल हाल्नुहोस्।
सै पनि एमाले मै पनि एमाले भनेर बाङ्गा अम्ला हल्लाउनुहुन्थ्यो हाम्रा हजुरबाउले, नाचिहाल्ने।
अब जिउँदो मान्छेको निन्दा हुन्छ, त्यही भएर निन्दा गर्न नडराउनुहोस्।
संसार बौलाहरूले नै एकीकरण गर्ने हो, बौलाहरूले नै सबैको व्यवस्थापन गर्छ।
यस्ता अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहुन्न भने त्यस पछाडि नेकपा एमाले हाल्नेछ यस्ताहरूलाई जेल।
अनि यहाँ महेश बस्नेत केपी ओली हेऱ्यो नि, के हो यो, कसो हो यो?
यिनीहरूलाई कान्छी औँला हल्ला भएर ठिक पार्न सक्ने हैसियत युवा सङ्घ नेपालको छ।
राजाहरूलाई सापटी दिएर, देशलाई सापटी दिएर देश बचाउनेको सन्तान भयो त म त।
रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको भन्दा ज्ञानेन्द्रका टीका लाउने ठुलो भिड भयो हल्ला गरेको छ।
यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिन्छु के त, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर। दिलको कमलो हुनुहुन्छ। म मेरा हजुरबुवालाई पनि मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसेकम 50 लाख रुपियाँ पैसा माग्छु।
जेल हाल्ने भने मन लाग्छ उसको सारा जीवन जेलमा बित्छ।
दीपक मल्होत्रा सुनका तस्करका नाइके एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई। केपी ओलीले 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट।
विगतमा थिए राजनीतिमा यस्ता मान्छेहरू, सञ्जय टक्ला नाम गरेका, के के नाम गरेका।
र जङ्गबहादुर पनि नबौलाको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाको भए आज देश एकीकरण हुँदैन थियो।
अपराधी र अराजक व्यक्तिहरू जुन ढङ्गले हाम्रा विरुद्ध लागेर खोज्दछ तिनलाई
हेर्नुहोस्, सिन्धुली माडीको लडाइँमा 7 दिनको सुत्केरी जिउ लिएर लड्या हुन् नि त। त्यतिखेर युवा सङ्घ र केपी ओलीले लडेर जोगाएको देश हो।
एमालेलाई गाली गर्न 8000 भन्दा बढी फेक आइडीहरू बनाइरहेका छन्। ती फेक आइडीहरूको हामी उजुरी दिन्छौँ।
अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर उद्घाटन गरेका दिन मैले रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् होइन। हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज, आवाजविहीनको आवाज दुर्गा प्रसाई हो।
हामी कानुनी दायरामा ल्याउनेछौँ, मुद्दा हाल्नेछौँ, गिरफ्तार गर्नेछौँ।
पञ्चायती व्यवस्था फ्याँक्नलाई पहिलाचोटि मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे नै मै हुँ। म सबैलाई के भन्छु भने मिसन 84, मिसन 84 भनेर कुर्दाखेरि यो देशमा यही तरिकाले मान्छे जाने भने 50 लाख मान्छे हुँदैनन् दाइ। अनि केमा राजनीति गर्छौ, केमा अगाडि बढ्छौ?
व्यवस्था नै फेल गर्न सकिएला, गजबको हतियार पाइयो भन्ने परेको छ।
त्यतिखेर सुत्केरी जिउले लडेर, तिर्खै लडेर ती महिलाहरूले ती उसले चाहिँ जोगाएको देश आज मारवाडीको हातमा पुर्याए। मलाई झापामा बौला भनेर भन्थे त्यतिखेर, यो बौला दुर्गा प्रसाई।
र कुनै अराजक र अपराधिक गतिविधि भएका मान्छेहरूले 7 गतेको कार्यक्रमलाई चुनौती दिन्छ भने त्यो चुनौती सामना गर्न युवा सङ्घ नेपाल तयार छ।
सापट्टि लिएरै म के भन्छु भने उहाँले के भन्नुहुन्थ्यो भने यी युट्युबले कति साह्रो त्यो दुर्गा प्रसाईलाई ठाउँ दिएको, स्पेस दिएको हो नि। उहाँहरूलाई हिजो कान्तिपुरहरूले दिएको थियो, नागरिकहरूले दिएको थियो, अनलाइनले दिएको थियो, सेतो पार्टीले दिएको थियो। आज त हराएछन् यी सबै। सिन्धुली माडीको लडाइँ हुँदा त्यतिखेर पनि मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2000 रुपियाँ पैसा लगानी गरेर सिन्धुली माडीको लडाइँ जितेको थियो। किनभनेदेखि केही गर्नको लागि बौलाउनै पर्छ। राइट्स ब्रदर नबौलाएको भए आज आधा पृथ्वी आकाशमा उड्दैन थियो। राजा महेन्द्र पनि बौलाउनै खोज्नु भएको हो। राजा महेन्द्रको पालामा हाम्रो देशले उद्योगको युगमा पाइला राखिसकेको थियो। युट्युबे नै भने पनि केही छैन हो, तर आज 2079 साल फागुन 1 गते जनयुद्ध दिवसको दिन मैले राजा ज्ञानेन्द्र सरकारलाई मैले बिर्तामोड मेचीमा लगेर पानसमा दियो बाल्दै गर्दा तपाईँहरूकै सपोर्ट थियो। त्यतिखेर मलाई ठुला मिडियाहरूले गिज्याउँदै थिए, राजदरबारै दिन आँटेको थियो 5 स्टार होटल बनाउनलाई। पार्टनर को हो भन्दाखेरि भोट चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिने, अनि त्यहाँबाट पार्टनर चाहिँ मारवाडी। कस्ता कम्युनिस्ट हुन्थे यिनीहरू। आज हामीले त्यतिखेर पम्फादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेर हामीलाई नारा लगाउन लगाए। हेर्नुहोस् त हामीलाई कस्तो पढाए। त्यस्ता राजा रानीलाई हामीले बेकारमा मुख छाडेछौँ। अहिले थाहा भयो क्या, राजाको सुत्ने खाट गएर हेरियो। राजाले बिहा गर्ने बेलामा सापटी मागेर चाहिँ पैसा छोराछोरीको राजा महेन्द्रले।
कहाँ थियो त त्यो पैसा? अनि आज यिनीहरूका पैसा यहाँभित्र किताब छ, ल्याउँ ल्याउँ। हङकङदेखि दुबईसम्म, अमेरिकामा पेट्रोल पम्प खोलेका छन् नेताका छोराछोरीले, अमेरिकामा डिपार्टमेन्टल स्टोर खोलेका छन् नेताका छोराछोरीले।
सुनको लौरो ल्याउँछ भन्दा सुन तस्करी लगायतका तस्करीहरूमा संलग्न छ भन्ने कुरा आइरहेको छ।
आज गृहमन्त्रीज्यूलाई इथिक्सको राजनीति छ र नैतिकताको राजनीति छ भने तपाईँले राजीनामा दिने कि नदिने? अनि प्रधानमन्त्रीज्यूलाई हामी फेरि प्रश्न सोध्न चाहन्छौँ।
गणतन्त्र ल्याउनको लागि मैले पनि धेरै ठुलो लगानी गरेँ होइन। म यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिन्छु के त, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरिरहेको छु। उहाँ किनभने दिलको कमलो हुनुहुन्छ। म मेरा हजुरबुवालाई पनि त्यत्रो पार्टी प्रवेश गराएँ, हेलिकप्टर उडाएँ, हजुरबुवालाई सबै कुरा गरेर सबै सहयोग गरेँ। तर यो व्यवस्था परिवर्तन गर्नको लागि, मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसेकम 50 लाख रुपियाँ पैसा माग्छु। पाइयो नि त दाइ, होइन? यो हजुरबुवा कहाँ पुगोस् कुरो, हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज, आवाजविहीनको आवाज दुर्गा प्रसाईं हो। त्यसले गर्दाखेरि म मेरो हजुरबुवा सम्माननीय प्रधानमन्त्री साथै शेरबहादुर देउपा, रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्। उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् होइन, होइन? र अर्को कुरा म सबैलाई के भन्छु भने मिसन 84, मिसन 84 भनेर कुर्दाखेरि यो देशमा यही तरिकाले मान्छे जाने भने 50 लाख मान्छे हुँदैनन् दाइ। अनि केमा राजनीति गर्छौ, केमा अगाडि बढ्छौ, बढ्ने हो त्यो तपाईँहरूको कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि धेर पर्दैन, 100-100 रुपियाँ पैसा यो उसलाई हेर्नुहोस्, जीवनमा मौका आउँदैन। जस्तो तपाईँलाई अघि भन्नुभयो नि दाइले भन्नुभयो नि नके विचार कि के सार्कीको कुरो ल्याउनु भयो नि, सिन्धुली माडीको लडाइँ हुँदा त्यतिखेर पनि मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2000 रुपियाँ पैसा लगानी गरेर सिन्धुली माडीको लडाइँ जितेको थियो। मेरो पुर्खा भनेको त के हो भन्दाखेरि नि राजाहरूलाई सापटी दिएर, देशलाई सापटी दिएर देश बचाउनेको सन्तान भयो त म त। अनि यहाँ महेश बस्नेत केपी ओली हेऱ्यो नि, के हो यो, कसो हो यो, किन खोजेको यो, सबै ऐलानी जग्गा खाएर नि। हेर्नु न, 100 रुपियाँ क्युआर कोडमा पठाउने, तपाईँहरूले क्युआर कोड पठाइन्छ। तर हेर्नुहोस्, सिन्धुली माडीको लडाइँमा 7 दिनको सुत्केरी जिउ लिएर लड्या हुन् नि त। त्यतिखेर युवा सङ्घ र केपी ओलीले लडेर जोगाएको देश हो। त्यतिखेर सुत्केरी जिउले लडेर, तिर्खै लडेर ती महिलाहरूले उसले चाहिँ जोगाएको देश आज मारवाडीको हातमा पुर्याए। खालको कुरो पनि बजारमा चर्चा चलेको थियो भन्ने खालको कुरो आएको थियो। म यो कुरालाई विचार गरिराख्दाखेरि मैले आजभन्दा ठिक 15 वर्ष अगाडि मेडिकल कलेज सुरु गर्दै गर्दा मलाई झापामा बौला भनेर भन्थे। त्यतिखेर यो बौलायो दुर्गा प्रसाईं भनेर भन्थे, यसले बनाउनै सक्दैन भन्थे। र मैले फागुन 71 साल फागुन 18 गते अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर उद्घाटन गरेका दिन मैले के भनेको थिएँ भने केही न केही त बौलाहरूले नै गर्छन्, किनभनेदेखि केही गर्नको लागि बौलाउनै पर्छ। राइट्स ब्रदर नबौलाएको भए आज आधा पृथ्वी आकाशमा उड्दैन थियो। आइन्स्टाइन नबौलाएको थियो भनेदेखि नि आज तपाईँको चाहिँ नि जापान हिरोसिमामा बम टेस्ट हुँदैन थियो, होइन? थोमस एडिसन भन्ने मान्छे नबौलाएका थिए भने नि, क्लासमा 5 क्लास फेल गरेका मान्छे हुन् नि, नबौलाएका थिए भने बिजुली बल्दैन थियो। संसार बौलाहरूले नै एकीकरण गर्ने हो, बौलाहरूले नै सबैको व्यवस्थापन गर्छ। र जङ्गबहादुर पनि नबौलाएको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाएको भए आज देश एकीकरण हुँदैन थियो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र राजा महेन्द्र पनि बौलाउनै खोज्नु भएको हो। राजा महेन्द्रको पालामा हाम्रो देशले उद्योगको युगमा पाइला राखिसकेको थियो। हेर्नुहोस्, आज एकदम पढेका विद्वान कम्युनिस्ट नेताहरू आएर मैले मेरा हजुरबुवाको आज मैले घोषणा सभामा धेर कुरा त गर्दिनँ, सापट्टि लिएरै म के भन्छु भने उहाँले के भन्नुहुन्थ्यो भने यी युट्युबले कति साह्रो त्यो दुर्गा प्रसाईलाई के अरे त्यसको नाम ठाउँ दिएको, स्पेस दिएको हो नि। उहाँहरूलाई हिजो कान्तिपुरहरूले दिएको थियो, नागरिकहरूले दिएको थियो, अनलाइनले दिएको थियो, सेतो पार्टीले दिएको थियो। आज त हराएछन् यी सबै। कस्तो खुसी लागेर आयो भने नि, जसको मिसन थियो, मिसन जर्नलिजम थियो, यी अब हराउँछन्, यी नेताहरूसँगै हराउँछन्। हेर्नुहोस् त, तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबरहरूको जब उदय भयो, तपाईँहरू युट्युबरै हो, युट्युबै नै भने पनि केही छैन हो। तर आज 2079 साल फागुन 1 गते जनयुद्ध दिवसको दिन मैले राजा ज्ञानेन्द्र सरकारलाई मैले बिर्तामोड मेचीमा लगेर पानसमा दियो बाल्दै गर्दा तपाईँहरूकै सपोर्ट थियो। त्यतिखेर मलाई ठुला मिडियाहरूले गिज्याउँदै थिए, तर म उहाँहरूलाई एउटा कुरो भन्छु भनेदेखि तपाईँहरू गिज्याउँदै हुनुहुन्छ, अलिक दिनमा बौलाउनुहुन्छ, हेर्दै जानुहोस्। बौलाएर लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु। यो आँधी हो, यो बेरी हो, दुर्गा प्रसाई बौला नै हो। कुरा बुझ्नुभयो के? तपाईँहरूले धन्दा गर्नु पर्दैन। र आज कम्युनिस्टहरू भएको देश हेर्नुहोस् त, एमाले के भन्थ्यो भने गीत बनाएको थियो क्या दाजु एउटा, सै पनि एमाले मै पनि एमाले भनेर बाङ्गा अम्ला हल्लाउनुहुन्थ्यो हाम्रो हजुरबाउले, नाचिहाल्ने। सारा गाउँमा सर्वहारा र भुइँ मान्छेको नारा लगाउने भोट जति, अनि आएर पार्टनरसिपको भन्दा Tulsilal Agrawal, Vishal Guru, NIC Asia bank, Motilal Duggad, केही केही नागरिकता डुप्लिकेट भएका मारवाडीहरू पनि छन् त्यहाँ पार्टनर। दीपक मल्होत्रा सुनका तस्करका नाइके, एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई केपी ओलीले 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट, मलाई थाहा छ नि। आङ छिरिङ शेर्पा, तपाईँको दाइ माउन्ट एभरेस्टको बेस क्याम्पमा 450 रोपनी जग्गा हेर्नुहोस्, राजदरबारै दिन आँटेको थियो 5 स्टार होटल बनाउनलाई। कुरा बुझ्नुभयो के? पार्टनर को हो भन्दाखेरि भोट चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिने, अनि त्यहाँबाट पार्टनर चाहिँ मारवाडी। कस्ता कम्युनिस्ट हुन्थे यिनीहरू। र त्यसले गर्दाखेरि मैले एकजना कम्युनिस्टको नेतासँग 2057 सालदेखि मैले जनयुद्धलाई साथ दिएँ। 6 महिना सैनिक हिरासत बसेँ। म पनि खेमराज दाइसकै हो जस्तै हो। पञ्चायती व्यवस्था फ्याँक्नलाई पहिलाचोटि मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे नै मै हुँ, शङ्करदेव क्याम्पस अगाडि है दाइ। मरिचमान सिंह प्रधानमन्त्री थिए, उनको गाडीमा ढुङ्गा हान्ने मान्छे म। आज हामीले त्यतिखेर पम्फादेवी मुर्दाबाद, वीरे चोर देश छोड भनेर हामीलाई नारा लगाउन लगाए। हेर्नुहोस् त हामीलाई कस्तो पढाए। त्यस्ता राजा रानीलाई हामीले बेकारमा मुख छाडेछौँ। अहिले थाहा भयो क्या, राजाको सुत्ने खाट गएर हेरियो। राजाले बिहा गर्ने बेलामा सापटी मागेर छ पैसा छोराछोरीको, राजा महेन्द्रले कहाँ थियो त त्यो पैसा? अनि आज यिनीहरूका पैसा यहाँभित्र किताब छ, ल्याउँ ल्याउँ। हङकङदेखि दुबईसम्म, अमेरिकामा पेट्रोल पम्प खोलेका छन् नेताका छोराछोरीले, अमेरिकामा डिपार्टमेन्टल स्टोर खोलेका छन् नेताका छोराछोरीले।
नत्र यदि गृहमन्त्रीले सुशासन चाहने हो भने त सामाजिक सद्भाव कायम गर्नुपर्ने हो। आज सामाजिक सञ्जाल असामाजिक ढङ्गले अगाडि बढेको छ। आज हत्याराहरू खुलेआम गृहमन्त्रीको सिफारिसमा, क्याबिनेटको सिफारिसमा आज आम माफी पाइराखेको छन्। दर्दनाक घटना घटिबसेको छ। आज गृहमन्त्रीज्यूलाई इथिक्सको राजनीति छ र नैतिकताको राजनीति छ भने तपाईँले राजीनामा दिने कि नदिने? अनि प्रधानमन्त्रीज्यूलाई हामी फेरि प्रश्न सोध्न चाहन्छौँ, आज तपाईँको क्याबिनेटले सिफारिस गरेर पठाएको अनि यो देशको राष्ट्रपति हिजो कुन देशको नेता, कुन दलको नेता हुनुहुन्थ्यो? बेगल कुरा हो, आज देशको राष्ट्रपति हुनुहुन्छ।
एउटा सचेत नागरिकको कुराले मैले मेरो देशको राष्ट्रपतिमाथि क्वेसन उठाउन मलाई आघात पुग्छ, तर विडम्बना छ उहाँको विरुद्ध क्वेसन उठाउनु पर्नेछ। अनि क्याबिनेटको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने, अनि आज आम माफी दिने कुख्यात हत्यारा आम माफी पाएको छैन। एउटा पश्चिम रुकुममा अबोध महिलामाथि जबरजस्ती गरिन्छ, जबरजस्ती करणी गरिन्छ र हत्या गरिन्छ। आज त्यो महिलाको न्यायको लागि बोल्ने कि नबोल्ने र त्यो आम माफी पाउने विक्रम विक अनि आम माफी पाएको छैन। आज चितवनमा फिरौतीको रकम उठाउने आम माफी पाएको छैन, समाजलाई आज आक्रान्त बनाउने। अनि भर्खरै मात्रै हिजो मात्रै सर्वोच्च अदालतले फेरि पनि सर्वोच्च अदालत धेरै धेरै धन्यवाद दिन चाहन्छु, फेरि कानुन विधिको शासन सुशासन कायम गरेको छ र एउटा विधिको शासन लागू गरेको छ। आज सर्वोच्चले फैसला गरेर त्यो आम माफी गलत थियो र त्यसलाई तुरन्त नियन्त्रण गर भनिसकेपछि आज कानुन मन्त्रीले, आज गृहमन्त्रीले, आज प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने, हाम्रो प्रश्न यो। अनि आज सुशासन कायम गर्ने भन्ने सामाजिक यात्रामा हिँडेका युवाहरूलाई दिन दहाडे नियन्त्रण गरिन्छ अनि गुन्डागर्दीलाई प्रश्रय दिइन्छ, दुई नम्बरी धन्दालाई प्रश्रय दिइन्छ, अराजकतालाई प्रश्रय दिइन्छ, अवसरवादलाई प्रश्रय दिइन्छ, सामाजिक अराजकतालाई प्रश्रय दिइन्छ अनि हत्याराहरूलाई प्रश्रय दिइन्छ। तर एउटा राजनीतिक यात्रामा हिँडेका युवाहरूलाई दण्ड दिइन्छ, चेतना यातना दिइन्छ, निराशा बनाइन्छ, फ्रस्ट्रेसन बनाइन्छ। यो सरकारले गर्न खोजेको विषय के हो? हामी आज ध्यानाकर्षण मात्रै गराउँदैछौँ, आज यो सरकारलाई हामी प्रश्न मात्रै गर्दैछौँ। यदि हाम्रो ध्यानाकर्षणलाई कमजोर ठानियो भने, यदि आज हामीले सोधेका प्रश्न आएनन् भने हामी राष्ट्रिय युवा सङ्घ नेपालले फेरि आन्दोलनको आँधी बेरी ल्याएर यो सरकारलाई घुँडा टेकाउन हामीले जानेको छौँ। र फेरि आज यही कार्यक्रमबाट म फेरि आह्वान गर्न चाहन्छु, यो प्रश्नहरूको एन्सर दिएन भने, आज हामीले गरेको चेतावनीको एन्सर दिएन भने मङ्सिर 7 गते यो नालायक सरकार विरुद्ध, यो भ्रष्टाचारको दलदल विरुद्ध, यो महँगीको विरुद्ध, अहिलेको ढाड सेक्ने मूल्य वृद्धिको महँगीको विरुद्ध, यो अराजकताको विरुद्ध, दुई नम्बरीको धन्दाको विरुद्ध, यो सरकारको भ्रष्टाचारको दलदलको विरुद्ध, सुशासनको पक्षमा हामी मङ्सिर 7 गते माइतीघर मण्डलामा भेट्ने हुनेछौँ र लाखौँ हजारौँ युवाहरूले हामी त्यो बेला ध्यानाकर्षण गर्नेछौँ जुन बेला सरकारलाई घुँडा टेकाएर कम्पन चाहेर देशमा नयाँ स्थापना हुने गरी, देशमा कानुनी शासन स्थापना गरी, देशमा सुशासन स्थापना गरी, देशमा न्याय ल्याउनको लागि, सामाजिक न्याय प्राप्तिको लागि हामी नयाँ सङ्घको अगाडि बढ्नेछौँ। र यो सरकारले हाम्रो सुनवाई गरेन भने मङ्सिर 7 गते माइतीघर मण्डलामा हामी कम्पन ल्याएर, सरकारको मुटु कम्पन ल्याएर हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। त्यो उद्घोषको साथ हामीले आज साङ्केतिक सरकारलाई प्रश्न र हामी ध्यानाकर्षण मात्रै गराएको छौँ र यसलाई फेरि मैले गम्भीरताका साथ लिँदिनँ र यसलाई सिरियसली लिएन भने ठुलो क्षति सरकारले बिहोर्ने समेत गर्छु। र मैले आह्वान गर्न चाहन्छु सम्पूर्ण न्यायप्रेमी युवाहरूलाई, सम्पूर्ण आम जनताहरूलाई अहिलेको महँगीको विरुद्ध शङ्खघोष गर्न चाहौँ। मङ्सिर 7 गते माइतीघर मण्डला मूल्य वृद्धिको विरुद्ध शङ्खघोष गर्न जाउँ माइतीघर मण्डला मङ्सिर 7 गते। आज एउटा गरिबले चुलामा ग्यास बाल्न सकेको छैन, महँगीले अचाक्ली बनाएको छ। अनि दुई नम्बरी अवसरवादको विरुद्ध, अराजकतावादको विरुद्ध, सामाजिक न्यायको लागि, सामाजिक सद्भाव कायमको लागि हामी मङ्सिर 7 गते माइतीघर मण्डलामा सम्पूर्ण न्यायप्रेमी।